साउन 23 गतेदेखि अवरुद्ध संसदको बैठक त्यसपछि एक दिन पनि चलेको छैन। हिजो आज सभासदको दैनिकी नै संसदमा आउने, हाजिर गर्ने, आधा घण्टा हाई काटेर बस्ने अनि फर्किनेमा मात्र सीमित भएको छ। हुन त उनीहरूलाई संसद आउने बेलामा नै थाहा भइसकेको हुन्छ कि आज पनि संसद चल्दैन भन्ने, तर पनि उनीहरू आउँछन्। कति आएर पनि हाजिर गर्ने बित्तिकै हिँड्छन् त कति बैठकमा नाराबाजी चलुन्जेल बस्छन्। तर जे भए पनि माओवादी सभासद बाहेक अन्यलाई बैठकमा बस्नु र जानुमा भने कुनै भिन्नता छैन। तर त्यसो भन्दैमा उनीहरूलाई चिन्ता नै नभएको भने होइन। चिन्ता पनि एक थरी हो र अनेक थरी रहेछ उनीहरूको। सुन्नुहुन्छ, जनताले कामै गर्दैन मात्र होइन, संविधान पनि नबनाउने भए भनेर भन्छन् रे।
55% पब्लिकले अब नयाँ नेपालको संघीय गणतन्त्र नेपालको संविधान बन्दैन भने 75% जनताले हामीलाई त्यही भन्नुभएको
बन्दैन भनिरहेको छ।
बन्दैन।
तर पनि अचम्म छ यहाँ, यतिका समय भयो बैठक नचलेको, तर कसैले जिम्मेवारी लिनेवाला छैन। नागरिक सर्वोच्चता कायम गर्न माग गर्दै संसद अवरुद्ध गर्ने माओवादीले सरकारलाई दोष दिनु त सामान्य भइहाल्यो, किनभने हामी कहाँ प्रतिपक्षले सत्तापक्षलाई दोष दिने पुरानै चलन छ। तर सत्तापक्षले उल्टै विपक्षलाई दोष दिनु चाहिँ कति उचित? तपाई जे भन्नुस्, उनीहरू चाहिँ माओवादीलाई दोष दिँदैछन्।
हाउस चलेर त्यहीँ छलफल बहस गरेर समाधान त्यहीँबाट खोज्नुपर्छ भन्ने हो हाम्रो मान्यता चाहिँ। अब जुन कुरो छलफल गराउनै अनावश्यक छ त्यो कुरोमा बखडा झिकेर त्यो हाउस बन्द गर्ने भनेको यो जनताको इच्छा र आकांक्षा भन्दा बाहिरको कुरा हो भन्ने लाग्छ।
यो भयो सत्ता पक्षको कुरा। अब सुन्नुहुन्छ स्वयं सरकारमा रहेका मन्त्री के भन्छन्। उनी त झन् माओवादीले संसदमा अवरोध गरेर गैर जिम्मेवार काम गरेको पो बताउँछन्।
यसको समाधान त राजनीतिक दलहरूमा सहमति नै हो। राजनीतिक दलहरूमा एउटा निश्चित सहमति बनाएर कमसेकम एउटा सरकार सञ्चालन गर्ने कुराहरू, मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउने, संविधान निर्माण गर्ने कुरामा त सहमति हुनु पर्यो नि प्याकेजमा। यसरी अवरुद्ध मात्रै गरेर त देश त चल्दैन होला नि त। कसैको पनि सरकार भयो भने यसरी अवरुद्ध गर्दै जाँदाखेरि के हुन्छ मुलुकको भविष्य?
अब परेन फसाद। त्यसो भए के महिना दिन अघिदेखि नाराबाजी मात्रै गरिरहेका माओवादी पछि हट्ने पक्षमा छन् त? उनीहरू त झन् कहाँ टसमस हुनु। माओवादी सभासद भन्छन्, सरकारले माग पूरा नगरेसम्म आन्दोलन जारी राख्छौं।
चल्ने सवालै भएन, किनभने जुन चिजको लागि यो अवरुद्ध भइरहेको छ त्यसबारेमा कुनै पनि प्रकारको सम्बोधन भएको छैन। त्यसले गर्दा चल्ने त सवालै भएन।
बजेटको विनियोजन शीर्षकमा यसपटक पनि छलफल हुन सकेन। दशैं आउन आँटिसकेको छ। यस हिसाबले अब लामो समय बैठक चल्नेवाला छैन। एकातिर अवरुद्ध संसद कसले खोल्ने भन्ने बारे सत्ता पक्ष र विपक्ष आपसमै दोषारोपण गरिरहेका छन्। विवादकै कारण अवरुद्ध संसदमा यति बेलासम्म बजेट पास हुने त कता हो कता सामान्य छलफल समेत हुन सकेको छैन।